भने हामीहरूले फाइनेन्समा जो साथीहरू अड्केर बसेका छन् तिनीहरूलाई सपोर्ट गर्ने हो, तर हामी फाइनेन्सबाट अब मुभ भइरहेछौँ अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा। सो जो यदि तपाईँहरूलाई ठिक लाग्छ भने त्यही बस्नुहोस्, नत्र हामी बढी धेरै जो हाम्रो फाइनेन्स आर्मीका साथीहरू थिए तिनीहरू यतातिर मुभ हुँदै गइरहेछन् है। अरू साथी?
जय श्रीराम दाई।
जय सियाराम।
अल्ट्रा लो क्याप डेभलपमेन्ट जिन्दाबाद।
जिन्दाबाद।
राम दाई।
सिओआरबिएल र एसएपिजिएलमा राम्रै फाइदा भएको छ दाइ।
फाइदा त अहिले कहाँ देख्नु भएको छ, फाइदा त अहिले देखिन्छ, केही दिन पर्खिनुहोस् न,
अझै होल्डिङमै छ दाइ।
चिन्ताको विषय छैन।
कतिसम्म हेर्ने हो दाइ सिओआरबी?
कतिसम्म भने भने यहाँ साथीहरू डराइहाल्छन् होइन, त्यसैले कति नभनौँ, अहिले हेर्दै जाउँ, जब एउटा लेभल पुग्छ त्यसपछि कुरा गरौँला कति भन्ने है।
जय सियाराम दाई।
अरू जय सियाराम।
जय सियाराम।
सुन्नु भएन मेरो आवाज?
हेलो हेलो दाई, नमस्ते दाई।
नमस्ते हजुर।
दाई, म त के भन्न आएको भने हजुरले गर्दा धेरै राम्रो भयो मलाई चाहिँ। तपाईँको फाइनेन्समा पनि धेरै राम्रो भयो, अहिले यो डेभलपमेन्ट ब्याङ्कतिर पनि धेरै राम्रो भयो। अरू के भन्नु छैन दाई, हजुरलाई thank you भन्नु छ दाई। म एकदम खुसी छु है। अब तपाईँको कारणले 15 त्यो के 5 लाखको त्यो थियो म नि क्यापिटल, त्यसले 15 लाख गेन गर्यो। म धेरै खुसी छु दाई। अरू के भन्नु छैन दाई, त्यति भन्न आएको। धेरै धेरै धन्यवाद दाई, हजुरले भनेको कुरामा म एकदम लागि परेँ। जे जे हजुरको धेरै हेर्थेँ, मलाई धेरै खुसी छ दाई। धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद। म चाहिँ आफू धेरै ह्याप्पी छु दाई। तपाईँलाई पनि त्यही भन्नलाई मात्रै आएको, गुनासो केही छैन दाई। जे जे हजुरले भन्नुहुन्छ हामीले मान्ने हो, आफूले हेरेर लगानी गर्ने हो र कहाँसम्म जान्छ भनेर म माथि गएर बेच्छु भन्ने होइन कि आफू कहाँ निस्किने हो त्यो आफ्नो हातको कुरा हुन्छ। तपाईँले मात्रै सजेसन मात्रै गर्ने हो नि त, भन्ने मात्रै हो। त्यति भन्ने थियो दाइ, त्यही भएर आएको। धेरै धेरै धन्यवाद हजुरलाई। बस त्यति भन्ने हो दाइ, धेरै धेरै thank you है।
ल बधाई छ गणेशजी।
दाइ नमस्ते दाइ।
दिपेन्द्र दाई नमस्कार।
नमस्ते। रमेशजीलाई यो झुट लागेको छ किन मेरो लाइफमा बस्नु भएको छ होइन? तपाईँ
झुट बोल्ने चाहिँ नबस्दा हुन्छ है। दिपेन्द्र दाई नमस्कार।
नमस्कार।
दाई अनि यो फाइनेन्सबाट पनि राम्रै मुनाफा कमाइयो। एनएफएस पनि मैले त्यो 700-800मा किनेको थिएँ, 2-3 हजार किता 2300मा बेच्न सफल भएँ। त्यसै गरी सप्तकोशी डेभलपमेन्ट पनि राम्रै मुनाफा कमाएँ त्यसबाट पनि। अब मसित जोशी छ, 5-6 हजार किता जोशी छ, अब यसको चाहिँ के गर्ने होला दाई?
अलिक टाइम लाग्छ, 5-6 महिना लाग्छ।
हो, ठिकै छ दाइ, ल धन्यवाद। एकदमै खुसी लागेको छ दाइसँग जोडिन पाउँदाखेरि।
सर नमस्कार।
नमस्कार हजुर।
सर, यो नबिल ब्याङ्कको बारेमा यसो केही सुनाइदिनु न सर।
के सुनाइदिनु, के सुन्न चाहनुहुन्छ हजुर?
दाइ जय श्रीराम।
म अलिकति पहिल्यै किनेको सर, यसमा म अड्केको अड्कै छु, मैले पर्खिरहेको सर, त्यही भएर।
यो हेरेको हेरै भयौँ कि क्या हो?
त्यस्तै बनायो नि सर मलाई त्यसले।
आज पहिलोपल्ट आउनु भएको छ हाम्रो लाइभमा?
सर मैले हेरिरहेको थिएँ, तर यसरी हजुरसित इन्ट्रेक्सन भएको पहिलोचोटि।
अनि 3वटा मेरो गोल्डन रुल थाहा छ केही हजुरलाई?
खै सर, गोल्डन रुल त हजुरले सजेस्ट गर्ने भन्दा पनि अब जे हो आफूसित फ्याक्ट, त्यो फ्याक्ट बोल्नुहुन्छ भन्ने लाग्छ मलाई।
होइन,
अब तेरो र विकीको बिहे हुनलाई सबैले।
आमालाई पठाइदिनुहोस् न तल। होइन, मेन कुरा के हुन्छ भने तपाईँ यहाँ आउनुहुन्छ, सुन्नुहुन्छ, सुनेपछि होइन हामी के आधारमा लगानी गर्ने भन्ने कुरा त याद गर्नु पर्यो नि विनोदजी, होइन?
हजुर सर।
सो मैले त्यसको लागि 3वटा गोल्डन रुल दिएको छु।
हजुर।
राम्रो खेलाडी भएको होइन, कम्ती पेड अप क्यापिटल भएको, के नबिलको कम्ती पेड अप क्यापिटल छ भन्ने प्रश्न छ मेरो तपाईँलाई।
हजुर।
कुशल खेलाडी चाहियो होइन दाजु? कुशल खेलाडी चाहियो, अल्ट्रा लोकेट चाहियो होइन?
हो, कम्ती पेड अप चाहियो, दुइटै छैन। सो विनोदजी, मेरो सजेसन हजुरलाई रहला, हजुरले बेचेर अर्कोतिर सिफ्ट हुँदा हजुरलाई बढी फाइदा हुन्छ, जहाँ तपाईँको कित्ता कम छ र जहाँ तपाईँको राम्रो खेलाडी छ है।
हस् सर, धन्यवाद।
हस्, धन्यवाद। अरू साथी बोल्दै जाऊँ है साथीहरू फेरि।
सर, यो सप्तकोशी र सिन्धुमा कुन किन्दा ठिक होला भोलि?
अब मेरो यो दुईटा आँखामा कुन कुन चाहिँ अब चुज गर्दा हुन्छ भन्ने कोही प्रश्न भयो।
ए हुन्छ सर, हुन्छ।
हस्,
दाइ जय सियाराम।
जय सियाराम।
दाइ नमस्ते।
दाइ एउटा कुरा, अहिले तपाईँको सिन्धुमा सिफ्ट हुने पर्फेक्ट टाइम हो कि ढिला त भएको छैन नि हामीले?
अब अहिले 8-10वटा सर्किटको तेस्रो दिन थियो आज, अब सोचिहाल्नुहोस्।
होइन दाइ, यस्तो हो कि मैले समृद्धिमा फसिरहेको छु, अब त्यहाँबाट अब निस्किने बित्तिकै उतातिर सिफ्ट हुने।
फसेर बसिराख्नुहोस्, अब कति हेल्प गर्ने, फसेर बसिराख्नुहुन्छ 20-30 रुपियाँको चक्करमा यहाँ तपाईँको दिनको 100 रुपियाँ।
20-30 रुपियाँ होइन दाइ, म 795मा फसेको छु।
अहिले के दाम छ?
अहिले 625 कि 630 यस्तै हो।
अनि 150 रुपियाँ होइन?
हजुर हजुर।
3 दिनमा कति रुपियाँ बढ्यो सिन्धु, थाहा छ?
सिन्धु लगभग अराउन्ड 250 रुपियाँ।
250 होइन, 300 रुपियाँ बढिसक्यो
300 है,
दाइ
3 दिनमा
अँ,
सिंगटी के छ?
300 भनौँ न बेसीमा।
सिंगटी सिंगटी
होइन? 300 बढिसक्यो।
अँ,
यता तपाईँ 150 हेर्दै बस्ने कि उता तपाईँको 300?
दिपेन दाइ सिंगटी।
होइन, म हजुरसँग होइन, म लास्ट टाइम हजुरसँग सोध्छु, अहिले पर्फेक्ट टाइम छ सिफ्ट हुने? Then म भोलि रिस्क लिएर सिफ्ट हुन्छु ल।
डेफिनेटली तपाईँको कन्टिन्युस सर्किट लाग्ने जोनमा छ, त्यो जोनमा मोमेन्टम हुन्छ नि, क्रिकेटमा पनि फर्ममा हुन्छ नि, जब खेलाडी उसले ठोको बल पनि छक्का लाग्छ, त्यस्तै सिन्धु पनि फर्ममा छ अहिले, 50% राइट छ, अरू छ।
हजुर हजुर। हजुर हजुर।
सो वाइट
ल ल हुन्छ दाइ, म भोलि एसएफसिएल बेचेर।
आज दाइले चाहिँ रियलै भन्नु, आज 1 लाख कित्तामाथि मैले सेल गर्दैछु है, हिसाब मिलाउनु भन्दै सेल गर्नुको चाहिँ फ्लोर सिट हेर्नु होला भनेको जस्ताको जस्तै रहेछ।
हिसाब मिलाउन मैले सेल गरेको होइन साथीहरू, मैले रोक्नको लागि एउटा लेभलमा रोक्नको लागि सेल गरेको है।
1 लाख माथि आज सेल छ है मेरो भन्दा जे त्यही भन्नु थियो नि त टिकटकमा आएर अगाडि दिउँसो पत्यार लागेको थिएन, त्यो पनि खानु छ भनेको त जस्तैको तस्तै, आज जस्तैको तस्तै।
अनि छुपाएर हजुर जी,
दाइ एनएससीको बारेमा पनि अलिक कन्सेप्ट दिनु न, अब लगानी गर्न कस्तो होला त्यसमा चाहिँ?
कुनमा
यो एनएससी।
एनआइसी एसिया त अब झापाली बुढोले बताउला हजुर, 400 रुपियाँ छ, 1000 रुपियाँमा मैले पनि लगानी गरेको थियो, अहिलेसम्म हेरेको हेरेको होइन।
हामी त हेरेको हेरे होइन दाइ।
आइक्याप हो, सिफ्ट गर्नु होला, छिटो पैसा बढ्छ है। अरू साथी
किन्तु के छ भोलिबाट अब माथि नै हो त, अब रोक्नु नि हो कि अझै रोक्ने हो कि माथि लाने हो सर? अब
भनिसके त 8-10वटा सर्किट नलागिकन कहाँ रोकिन्छ र, मैले अस्ति नै घोषणा गरेको थिएँ।
आज त रोक्नु हो त पुरा सेलिङ दिएर
होइन, त्यो एउटा पहिला पहिला एउटा लेभलमा ल्याएर रोक्न एकदम जरुरी हुन्छ, भोलि पनि त्यही हुन्छ होला, किनभने नत्र सर्किट लगाउने क्षमता चाहिँ बिग्रिन्छ कि।
आज त रोक्नु
तपाईँको आज जम्मा 28,000 किताबले सर्किट लागेको छ, हजुरले हेर्नु भएको छ कि छैन?
सबै हेरेँ कि, अनि तपाईँले जे त्यही भन्नु 1 लाख माथि मेरो किता गयो, रोक्न लागिरहेको पनि भन्नुभयो। मैले त होइन खानुको होला त्यत्रो भोल्युम देखाएको थिएँ, देखिएको थियो नि त दिउँसो त, पछि हेर्दा त जस्ताको तस्तै छ, नत्र तपाईँकै 72कै सप्लाई छ, 72बाट हजुरको अहिले कारोबार भइरहेछ। सप्तकोशीमा फस्यो दाइ, सिन्धु त अब राम्रै छ।
यो हेर्नुहोस्, यहाँ हामी गफ गरेर हुन्छौँ नि, अनि जो साथीहरूलाई किन्न पाएनन् होइन, उनीहरू बिचरा दुखी मनले कमेन्ट गरेर हुन्छन्, राम्रो ब्याङ्क नराम्रो ब्याङ्क, राम्रो नराम्रोको ठेक्का हजुरहरू लिनुहोस्, हामीलाई चाहिँदैन, हामीलाई क्यापिटल गेन भए पुग्छ होइन। हामीलाई त्यो ठेक्का चाहिँदैन यार। हामीले राम्रो नराम्रो हेर्ने भएको भए अहिले यो हाइड्रोहरू 50 रुपियाँ हुन्थ्यो। के कुरा गर्नु? ब्यालेन्स सिट तपाईँलाई पढ्न आउँछ? कति पढ्न आउँछ? कति पढ्नु भएको छ? आउनुहोस् कुनै दिन ब्यालेन्स सिटमा बसेर गफ गरौँला, होइन? हामीलाई के
सिन्धु त बढाइएछ र सप्तकोशी कहिलेबाट बढाउनु सर? यो सप्तकोशी ग्रिन लाइफ कर्पोरेट हाम्रो चारवटा अल्ट्रा लोकल तिनवटा त बाँकी रह्यो त सर।
आउँछ? पहिला एउटालाई 2000 पुर्याउने, अनि अर्कोलाई समातेर 2000 पुर्याउने, तेस्रोलाई पुर्याएर 2000 पुर्याउने, अनि एउटा पहिलेदेखि छँदैछ, अनि फेरि 2000बाट अर्कोलाई 3000, 3000, 3000, 3, अनि 3000बाट 4000, 4000, यसरी गरेर जाने नि, होइन?
भनेपछि अब सिन्धुलाई नै लाने सर, अरूलाई नलाने अहिले।
एकदम। अहिले 8-10वटा यसैमा हेर्छौँ हामी ताण्डव
8-10वटा तान्न बेसीमा हेर्ने सर।
हो। अरू साथी बोल्दै जाऊँ है साथीहरू, छिटो छिटो सबैको क्वेसनको आन्सर गर्दै गर्नु है।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर।
टिआरबिएललाई यसो दौडाउनु पर्यो दाइ, धेरै दिन भयो।
समय आउँछ धैर्यता है।
लगभग कति लाग्ला दाइ?
म यो यति लाग्ला उति लाग्ला, म कुनै त्यो होइन नि यार,
अथवा
ट्याक्सी ड्राइभर होइन नि, यहाँसम्म पुर्याउने कति लाग्ला भनेर त्यो होइन नि है। अरू साथी
हस्, हस् दाइ।
बोल्दै जाऊँ है साथीहरू। कुमार म्याम, समीर,